यदि यहाँहरू आयुषको फ्यान हुनुहुन्छ भने you guys gonna be disappointed। अगुवा नाम गरेको व्यक्ति जो घन्टीको आवाजसँगै आउँछ, भ्रष्टाचारी अनि बलात्कारीलाई एक एक गरी सखा पार्छ। उसको पास्टमा एउटा ठुलो घटना घटेको हुन्छ। फिल्मको स्टार्टिङदेखि एन्डसम्म विराज भट्ट एन्ड his heroism, उनको एन्ट्रीवाला सिन होस् या एक्सन सिक्वेन्स, दर्शकहरू खुलेर ताली पिट्छन्। त्यसपछि कस्तो राम्रो सुहाएको सुशील अनि दिव्याको केमिस्ट्री। सुशील श्रेष्ठको भने एक्सन त बवाल नै छ, तर he need to work on his acting skill। Supushpa as a journalist गजबको अभिनय गरेकी छिन्। She never disappoints। खुसीको सानो रोल नै सही, सुदूरपश्चिमको भाषा बोल्दा पनि she has done justice to her character। Director Michael चन्दले focus गरेका छन् ग्रान्ड बिग एक्सन सिक्वेन्सको लागि। भिएफएक्स ग्राफिक्स नेपाली मुभीको कन्टेक्समा नेक्स्ट लेभल नै छ। ब्याकग्राउन्ड म्युजिकले फिल्मलाई कस्तो पावरफुल बनाएको। फिल्म राम नाम सत्य gets 4 star out of 5। यदि यहाँहरूलाई एक्सन फिल्म मनपर्छ भने you guys gonna love it। यदि यहाँहरू घन्टी ग्याङ हुनुहुन्छ भने you guys gonna love this movie। Comedy अझै थपेको भए, स्टोरी स्क्रिन प्ले अझै स्ट्रङ बनेको भए, एक्सनलाई थोरै कम गरेको भए फिल्म अझै मास अडियन्समा जाने थियो। टोटल तिनवटा गीत छ फिल्ममा, सबै गीत राम्रो लाग्यो, थम्सअप। आयुषको फ्यानहरूलाई डिसपोइन्टिङ न्युज, फिल्ममा उनी केही सिनमा मात्र देखिन्छन्। खासमा उनलाई पार्ट टूको लागि भनेर साँचेर राखिएको छ। पार्ट टूमा भने आयुष, सुशील अनि विराजको धमाका हुनेवाला छ।